नमस्कार सम्पूर्ण मेरा दर्शकवृन्द, दाजुभाइ, दिदीबहिनी, साथीहरूलाई मेरो सानो ब्लगमा स्वागत जनाउँदै हजुरलाई म अपडेट गराउँदैछु कि म आफ्नो छोरा अनिकेत राईको डिजिटल बर्थ सर्टिफिकेट बनाउन पञ्चायत अफिस गइरहेको छु। हाम्रो पञ्चायत अफिस माइलडाँडा ग्राम पञ्चायत अफिस हो। यसर्थ यस ब्लगमा केही शब्दहरू भुल हुन जाला, म हजुरप्रति क्षमा माग्दैछु। र अब हजुरलाई हाम्रो तकदाह चियाबारी दैपनी बस्ती माइलडाँडा बस्तीका ग्राम पञ्चायत माइलडाँडा ग्राम पञ्चायतमा र अब म यहीँबाट आफ्नो दोकान त्रिरत्न स्टुडियोबाट नै तपाईँहरूलाई देखाउँदै लानेछु। लु हेर्नुहोस्, यो तकदाह चियाबारी स्कुल दुरा। यो हेर्नुहोस्, यो तपाईँको व्यापारी फाटक भनिन्छ। यो तकदाह चियाबारीको पनि व्यापारी फाटक भनिन्छ। यहाँनिर प्रत्येक बिहिबार चाहिँ हाट लगाइन्थ्यो, त्यही कारण यहाँ यस जग्गालाई व्यापारी फाटक भनिन्छ। चिया कमानका श्रमिकहरूलाई बिहिबार खर्च बाँडिन्थ्यो। त्यही खर्चमै खर्च दिने यहाँनिर हाटहरू लगाइन्थ्यो। हेर्नुहोस् त, अनलाइन पेमेन्ट भएकोले गर्दा श्रमिकहरूको खर्च ब्याङ्कमै डिपोजिट हुन्छ। यसर्थ उक्त खर्चले गर्दाखेरि यहाँनिर हाटहरू लगाउनु छोडिसकेको छ। हेर्नुहोस्, यो व्यापारी फाटक भनेर चिनिन्छ। यहाँदेखि माथिसम्म दोकानहरू थियो। मैले पनि यहाँ लगाएको हो। बिहिबार, प्रत्येक बिहिबार दोकान लगाउँथेँ। तेलहरू बेच्थेँ, गिफ्ट आइटम बेच्थेँ। बोनसको टाइममा पनि यहाँनिर मैले यहीँ यो गिटीको छेउमा दोकान थापेको थिएँ। अहिले त छैन। हेर्नुहोस् त, यस खर्च पेमेन्टहरू सबै अनलाइनमै श्रमिकहरूको ब्याङ्कमा नै डिपोजिट गरिन्छ। हेर्नुहोस्, यो यसलाई व्यापारी फाटक भनिन्छ। बोनस टाइममा यहाँ त्यहाँ माथिदेखि लिएर, यहाँ माथि डाँडादेखि लिएर यहाँसम्म, यहाँ तलसम्म झिलिमिली बत्तीहरू बालिन्थ्यो। सुँगुर मासु, कुखुराहरू काटिन्थ्यो, रमाइलो हुन्थ्यो। यहाँनिर हाटै लाग्थ्यो, ठुल्ठुलो हाटहरू लाग्ने गर्थ्यो। टाढ टाढोबाट मान्छेहरू आउँथ्यो, यहाँ दोकानहरू थाप्थ्यो। तर अब अहिलेको जमाना अनुसार नै चेन्ज भएर गएको छ अनलाइन कारणले गर्दा। हेर्नुहोस्, तकदाह चियाबारी कमान हो। यहाँनिर पहिला सुटिङ भएको थियो बरसाती एक रात। अमिताभ बच्चन, रेखा, अमजद खानहरू आएर यहाँ सुटिङ गरेको लगभग 30-35 वर्ष अगाडि होला हौ। हामी सानै नै थिएँ, यहाँ हेर्नु आउँथ्यो सुटिङ गर्दा। हेर्नुहोस्, यो स्टोर हो। यहाँ स्टाफहरूको रुमहरू छ। गाडीहरू यहीँ राखिन्छ। तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, साह्रो राम्रो जग्गा थियो। यहाँ फुलहरू मजाको फुल्थ्यो, तर अहिले अलिकति अवस्था, टी गार्डनको अवस्था गम्भीर भएकोले गर्दाखेरि यस्तो हुन गएको छ। हेर्नुहोस्, यो टी फ्याक्ट्री हो, तकदाह चियाबारी कमानका तकदाह चिया। रुखहरू मजाको मजाको छ। हेर्नुहोस् त, यहाँ सुटिङहरू पुरा हुन्थ्यो, हिन्दी फिल्महरू पुरा हुन्थ्यो। अहिले असाध्यै देखेको छुइनँ मैले भएको। हेर्नुहोस्, तकदाह टी कमानको टी फ्याक्ट्री। यहाँनिर भित्र चियापत्तीहरू बनाइन्छ।
मैले पर्मिसन दिँदैन, अथराइज माग्नुपर्छ यहाँ भित्र पस्नु लागि। तकदाह टी स्टेट के हो यो त? BD Tea Estate Private Limited company लिएको छ। यसरी तल सिधै जानुपर्छ पञ्चायत अफिस, जिपी भनिन्छ सर्ट फर्ममा, ग्राम पञ्चायतको सर्ट फर्म जिपी। धरा पुग्छ यो बाटो, तेर्सो गयो भने डाउनधराको बाटो हो। हेर्नुहोस् यहाँ चियाबारी कति राम्रो छ, हरियाली छाइरहेको छ। हजुरहरूले गाउँघरको पनि भिडियो अपलोड अथवा ब्लग बनाउनु भन्नुभएको थियो, कुनै दिन बनाउँला गाउँघरको। र अहिले म पञ्चायत अफिस गएकोले गर्दाखेरि हजुरलाई यो बाटो देखाइरहेको, हाम्रो पञ्चायत अफिस कहाँ पर्छ भन्ने तपाईँहरूलाई जानकारी गराएको। हेर्नुहोस्, हाम्रो श्रमिकहरूले काम गरेका छन्। हाम्रो पापा आमाले पनि यहीँनिरै काम गरेर हामीलाई हुर्काएको। हामीले यो चियापत्तीलाई सम्मान इज्जत गर्नुपर्छ, माया गर्नुपर्छ, सुरक्षा राख्नुपर्छ। यही चियाबारीद्वारा नै हामीले आफ्नो घर परिवार चलाएको हो। तपाईँहरूलाई म सास गोलाइ देखाउँछु। यो सास गोलाइ हामी सानो हुँदै थियो, हामी स्कुल पढ्दाखेरि थाकेर आउँदा यहीँ आराम गर्थ्यौँ। स्टुडेन्ट मात्रै नभएर यहाँनिर यस कमानमा काम गर्ने श्रमिकहरूले पनि यहाँ थाकेर उनीहरू थकान मेट्ने काम गर्छन्। हेर्नुहोस् त, सासको रुख। यहाँ अहिले यो बाटो बनाउनु छ, यो घट्टे जाने बाटो, नयाँ बाटो कन्स्ट्रक्सन भइरहेको छ। यहाँ अत्यन्त शीतल हुन्छ गरम महिनामा। यहाँ सबै नै आराम गर्छ, आनन्द लिन्छ यहाँको रुखहरूले गर्दा। हेर्नुहोस् त, यहीँ बस्ने गर्थ्यौँ हामी। सासको रुख हेर्नुहोस् त, यहाँ शीतल हुन्छ गरम महिना। यहाँ सबै लेबरहरू, हाम्रो बाबा आमाहरू यहीँ बस्ने गर्थ्यो। अहिले बाबा आमा छैन, यहाँनिर आराम गरेर उनीहरू थकान मेटेर घर फर्किने गर्थ्यो। कतिजना सुत्ने पनि गर्थ्यो यहाँ। कति राम्रो जग्गा छ यहाँ। यो पहिला बाटो थिएन, यो बाटो त थियो तर यस्तो पक्का बाटो थिएन, कच्चा थियो, कच्चा थियो। यो पिएमजीको बाटो हो, प्रधानमन्त्री योजनाको बाटो हो। यो राम्रो बाटो बनेको छ। यो बनाउनेलाई हामी सेल्युट गर्नुपर्छ। पक्का छ, राम्रो मजबुत छ। तपाईँको 9 नम्बर पुग्छ। हेर्नुहोस् न, रुखहरू कति राम्रो रमाइलो हुन्छ यहाँ। अहिले हिउँदोमा यति राम्रो छ भने वर्षा टाइममा, यो हरियाली पलाएको टाइममा झन् कति राम्रो हुन्छ यहाँ। श्रमिकहरू घर फर्किँदैछन्। हेर्नुहोस्, डाँडामा उहाँले कति मेहनत गर्छन् आफ्नो छोराछोरीको लागि। हेर्नुहोस् त, कमानमा बस्ने जति पनि बाबा आमा, दिदीभाइ बहिनीले सबैले परिश्रम गरेर आफ्नो घर परिवार चलाएका छन्। अब पञ्चायत अफिस आउनु, मानेर ग्राम पञ्चायत हाम्रो जिपी हो। अब 2-3 मिनट लाग्छ, धेरै टाइम छैन, समय लाग्दैन। यो बाटो जानुपर्छ। रमाइलो छ रोडै रोड पर्छ। मानेडाँडाको मेन रोडै पर्छ। रोड राम्रो छ, हरियाली छ, कति राम्रो जग्गा हो। त्यो टावर भएको चाहिँ मानेडाँडा बस्ती हो। हेर्नुहोस्, सिनहरू कति राम्रो छ यहाँ। सिन त होइन, हाम्रो खाने भाँडा चियाबारी। हेर्नुहोस् त, यसलाई सुरक्षा राख्नुपर्छ सबै मिलेजुले। हजुरहरूलाई हामीले पिकनिक खेलेको ठाउँ पनि देखाउन लागिरहेको छु। हामी सानो हुँदाखेरि पिकनिक खेल्ने गर्थ्यो। यो 7 नम्बर मचान भन्छ। 7 नम्बर, 6 नम्बर, 1 नम्बर, 2 नम्बर, यसै गर्दै सुविधाको लागि यसरी जग्गाहरू छुट्याइदिएको छ। अब हामी 7 नम्बर मचान आइपुग्न आँट्यो। हेर्नुहोस् त, कति मजाको रुख हेर्नुहोस् त, शीतल दिने रुख। श्रमिकहरूको लागि, हाम्रो बाबा आमा, दाजुभाइ दिदी बहिनीहरू सबैको लागि यी शीतल दिने बिच बिचमा रुखहरू यसरी रोपिन्थ्यो। चियापत्तीलाई पनि राम्रो हुने, श्रमिकहरूलाई पनि यसलाई शीतल दिने। रुखहरू हेर्नुहोस् त। हामीले श्रमिकहरूले कलम काट्दाखेरि, बाबा आमाले कलमहरू काट्दाखेरि यहीँबाटै हामीले चियाको गाँसहरू बोकेर घर लान्थे। यी जग्गा तपाईँलाई देखाइरहेको छु। हामीले सानोमा मिहिनेत गरेको हो। यहाँबाट चियाको कलम काटेको गाँसहरू लाने गर्थ्यौँ। यहाँबाट एकपल्ट नै पाँच छ पल्ट लाने गर्थे। हेर्नुहोस्, अब 7 नम्बर मचान आइपुग्न आँट्यो। यो टर्निङ छ 7 नम्बरको मचानको गोलाइ। यही हो 7 नम्बर मचान। हामीले सानोमा पिकनिक खेल्ने ठाउँ यही हो। यो पर बाँसघारी छ, त्यसको पल्लोपट्टि यहाँ लाइनमै बसेर हामी खेल्थ्यौँ। यो हामी दगुन्धुरा ग्रुपद्वारा खेलिन्थ्यो, मामा छेमाहरूसँग। यही हो। पहिला बाटो यहाँ थियो सडक, यहाँबाट यसो जान्थ्यो। पछि यो पहिरो गएकोले गर्दाखेरि नयाँ बाटो बनायो। यो बाटो, यो सिधै ओह्रालो जाने बाटो बनायो। हेर्नुहोस् त, पिकनिकमा रमाइलो हुन्थ्यो, डान्सहरू गाउँथ्यो, मनोरञ्जन गर्थ्यो सानोमा। तर अहिले त छैन। यो उकालो गयो भने तपाईँले दगुन्धुरा, तकदाह चियाबारी दगुन्धुरा गाउँ भेट्छ। 7 नम्बर मचान यहाँनिरै श्रमिकहरूले चियापत्तीहरू टिपेर यहाँनिर तौलाइ गरिन्छ। कतिजना यहीँ खान्छ। यस जग्गा यो 7 नम्बर मचान। यहाँबाट मजाको ठाउँ छन्, हेर्नुहोस् त, रमाइलो छ। दोकान छ रहेछ त्यहाँ, गाडी पञ्चायत अफिस यो सिधै ओह्रालो सिधै पछि यो गाडी राखेको ठाउँ सिधै तल मान्छेहरू आउँदै गरेको छ। त्यो हो पञ्चायत अफिस, हेर्नुहोस्। र म अनिकेतको अर्थात् नानीको डिजिटल बर्थ सर्टिफिकेट बनाउनु गएको छु। प्रायः मान्छेले डिजिटल, अहिले सबै अनलाइन डकुमेन्ट्सहरू अथवा डिजिटल सर्टिफिकेट बनिन्छ। पहिला अफलाइन थियो, अब सबै डिजिटल कार्ड, डिजिटल कार्ड भन्दैन, डिजिटल सर्टिफिकेटहरू बनिन्छ, कार्ड त होइन। अफिस सिधै नै उताबाट पनि जान सक्नुहुन्छ त्यो दोकानबाट, त्यो दोकान देख्दै। अब म तपाईँलाई यहाँबाट लाँदैछु। सर्टिफिकेट हराए पनि आफूले अनलाइनबाट निकाल्न सकिन्छ। अनलाइन सर्टिफिकेट जति पनि छ, यदि हामीले फोन नम्बर, त्यो नम्बर। यो पञ्चायत अफिस कन्स्ट्रक्ट भइरहेको छ। बनाएको छैन, हजुरले पनि बनाउनुहोस् आफ्नो नानीको। अनलाइन जमाना छ र यसरी अनलाइन बनाउँदा तपाईँहरूलाई धेरै सुविधा हुन जान्छ, डकुमेन्ट्सहरू बनाउँदाखेरि। र अब म यो सर्टिफिकेट बनाइसकेर आफ्नो घरतर्फ लागिरहेको छु र यसरी नै तपाईँहरूलाई अपडेट टाइम टाइममा दिनेछु र गलत भए। हाम्रो माला ग्राम पञ्चायत अफिस आइपुगेँ। पञ्चायत अफिसबाट फर्किँदैछु र मैले आफ्नो नानी अनिकेतको डिजिटल बर्थ सर्टिफिकेट बनाइसकेको छु। हेर्नुहोस्, हजुरहरूले पनि बनाइदिनु होला।